येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। परमेश्वरलाई धन्यवाद तथा सम्पूर्ण परमेश्वरका आत्मिक र विश्वासिलो सन्तानहरूमा स्वागत छ। यस च्यानल मार्फत मैले कुनै जात, धर्म र सम्प्रदायको सम्बन्धी बोलेको होइन कि एकमात्र सही सत्य जो अन्धकारमय घाटीबाट आज छर्लङ्ग सङ्लो पानी जस्तो सफा र उज्यालो ज्योतिमा दिनुहुने शाश्वत सत्य परमेश्वरको वचन जो जीवित छ। विश्वास नलागे प्र्याक्टिकल गर्न सक्नुहुन्छ। यस्तो वचन कुनै ख्याल ठट्टा र मन भुलाउनको लागि एकछिन बोलेको होइन कि तपाईँको लागि स्वयं परमेश्वरले दिनुभएको छ। जस्तै हामी औषधि सेवन गर्दा केही न केही प्रभाव पार्छ त यो वचन पनि सुन्दै हुनुहुन्छ, यसबाट पनि हरेक भित्रभित्र कार्य हुनेछ। यस वचन यस्तो शक्तिशाली छ, स्वयं हाम्रा गुरु येशू मसीहले भन्नुभएको धारिलो वचन कृपया स्थिर भई सुन्नुहोस्। जसरी समुद्रमा गएर आधी बोतल पानी त पक्कै भर्नुहुन्न होला, त्यसरी नै यो वचनको समुद्रमा आइपुग्नु भएको छ। अन्तिमसम्म पुरै वचनले भर्नुहोला। मत्ती 19बाट हाम्रा गुरुले 2000 वर्ष अघि बोल्नु भएको वचन। उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्दछौ? असल त एउटै मात्र हुनुहुन्छ। तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालना गर। यस वचनको अर्थ के हो भन्दा असल भनेको परमेश्वर हुनुहुन्छ। उहाँ नै पूर्ण रूपमा असल हुनुहुन्छ। तर यदि हामी जीवनमा सही मार्गमा हिँड्न चाहन्छौँ भने परमेश्वरका आज्ञाहरू पालना गर्न जरुरी छ। यसलाई एउटा सरल उदाहरणबाट बुझौँ। मानौ तपाईँले एउटा स्मार्टफोन किन्नुभयो। त्यस स्मार्टफोनलाई राम्रोसँग चलाउन, बिग्रन नदिन र अधिकतम फाइदा लिन निर्माताले दिएको निर्देशिका पालना गर्नुपर्दछ। यदि तपाईँले निर्देशिका अनुसार मोबाइल प्रयोग गर्यो भने त्यो लामो समयसम्म टिक्न सक्छ र ठिक चल्छ। तर यदि तपाईँले मनपरी गर्नुभयो, पानीमा डुबाउनुभयो, अत्याधिक तातोमा राख्नुभयो र गलत चार्जर प्रयोग गर्नुभयो भने मोबाइल बिग्रन्छ। त्यसै गरी मानव जीवनको निर्माता परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई राम्रोसँग जिउन, सही मार्गमा हिँड्न अनि अनन्त जीवन पाउन आज्ञाहरू दिनुभएको छ। यदि हामी ती आज्ञाहरू पालना गर्छौँ भने हाम्रो जीवन सफल र धन्य हुन्छ। यदि मनपरी गर्यौँ भने दुःख, समस्याहरू र अनन्त विनाशको बाटोमा जान्छौँ। र फेरि वचनतर्फै जाउँ। तिनले उहाँलाई भने, कुन कुन चाहिँ? तर येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्नो आमा बुबाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालना गरेकै छु, अब ममा के कमी छ? येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। भन्नुको अर्थ के हो भन्दा येशूले थाहा पाउनु भयो कि उसको मन धन दौलतमा बाँधिएको थियो। त्यसैले उहाँले भने, यदि तिमी साँच्चै सिद्ध हुन चाहन्छौ भने आफ्नो सम्पत्ति बेच, गरिबहरूलाई देऊ अनि मेरो पछि लाग। के यसले सबैले आफ्नो सम्पत्ति बेच्नुपर्छ भन्ने अर्थ दिन्छ र? येशूको यो कुरा सिधै सबैले लागू हुँदैन, बरु हृदयको स्थितिलाई देखाउनु भन्नुभएको थियो। युवक बाहिरबाट धार्मिक देखिन्थ्यो, तर उसको मन धन दौलतमा बाँधिएको थियो।
येशू भन्न चाहनुहुन्छ, यदि तिमीलाई परमेश्वर भन्दा पैसा धेरै प्यारो छ भने तिमी साँचो भक्त हुन सक्दैनौ। हामी यसबाट के सिक्न सक्छौँ? धन नै जीवनको लक्ष्य होइन। परमेश्वरलाई सम्पूर्ण हृदयले प्रेम गर्नु नै पहिलो कुरा हो। यदि हाम्रो मन कुनै दुनियाँवादी चिजमा बाँधिएको छ भने त्यो छोड्न आवश्यक छ। येशूले यो धनी युवकलाई उसको वास्तविक समस्या देखाउनु यो भन्नुभएको थियो। हाम्रो जीवनमा पनि यदि कुनै चिज परमेश्वर भन्दा ठूलो बनेको छ भने हामीले त्यसलाई त्याग्नुपर्छ। यसको अर्थ पैसा नराख्नु होइन, तर हाम्रो मन पैसा वा दुनियाँवादी चिजहरूमा नभएर परमेश्वरमा केन्द्रित हुनुपर्छ भन्ने आवश्यक छ। र यहाँ फेरि यसरी भन्नुभएको छ, जब ती जवान मानिसले यो कुरा सुने तिनी दुखित भए, गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। अनि येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्न गाह्रो पर्नेछ। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्न सजिलो हुन्छ। भन्नुको अर्थ के हो भन्दा धन आफैमा नराम्रो त होइन, तर मानिस धनमा विश्वास गर्न थाल्छन्, परमेश्वरमा होइन। धनी मानिसहरू धनलाई आफ्नो सुरक्षा, शक्ति र सुखको स्रोत मान्छन्। धन धेरै हुँदा मानिस अहंकारी हुन सक्छन् र परमेश्वरको आवश्यकता महसुस गर्न सक्दैनन्। साथै ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु भनेको अर्थ के हो भन्दा येशूले यो असाधारण रूपक प्रयोग गर्नुभएको, जसको अर्थ धेरै गाह्रो, लगभग असम्भव भन्ने देखाउने हो। सियोको नाथ्री सानो छ, तर ऊँट सबैभन्दा ठूलो जनावरहरूमध्ये एक हो। यसले देखाउँछ कि यदि मानिस धनमा निर्भर रहन्छ भने उसलाई परमेश्वरको राज्यमा पस्न गाह्रो हुन्छ। यसको वास्तविक सन्देश के हो त? येशू भन्न चाहनुहुन्छ कि धनको पछि लागेर परमेश्वरलाई बिर्सने मानिसहरूका लागि स्वर्ग प्रवेश गर्न गाह्रो हुन्छ। तर यदि मानिसले आफ्नो मन परिवर्तन गर्छ अनि धनलाई होइन परमेश्वरलाई पहिलो स्थान दिन्छ भने ऊ परमेश्वरको राज्यमा पस्न सक्छ। धन स्वयं नराम्रो होइन, तर यदि धनले हाम्रो हृदयलाई परमेश्वरबाट टाढा पुर्यायो भने यो बाधा बन्छ। परमेश्वर पहिलो हुनुपर्छ अनि धनले हाम्रो जीवनलाई नियन्त्रण गर्नु हुँदैन। यदि हामी परमेश्वरमा भरोसा गर्छौँ, उहाँले हामीलाई आवश्यकता सम्पत्ति भरिपूर्ण दिनुहुनेछ। र यहाँ यसरी भन्नुभएको छ, यो सुनेर चेलाहरूले अति आश्चर्य मानी सोधे, तब कसले उद्धार पाउन सक्छ? येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले त सबै थोक छोडेर तपाईमा लागेका छौँ, हामीले चाहिँ के पाउँछौँ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इजरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ। हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा आमा बुबा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। यस्तो मिठो वचन भन्नुको अर्थ के हो भन्दा हाम्रा गुरुले भन्नुहुन्छ कि जो कोहीले उहाँको लागि आफ्नो परिवार, धन सम्पत्ति वा सुख सुविधा त्याग गर्छ, परमेश्वरले उसलाई 100 गुणा बढी आशीर्वाद दिनुहुन्छ। त्याग भनेको सधैँ गुमाउनु होइन, बरु परमेश्वरले त्यो भन्दा अझ ठूलो आशीर्वाद दिनुहुन्छ। परमेश्वरको लागि केही त्याग गर्नु पर्दा त्यसलाई गुमेको ठान्नु हुँदैन, बरु लगानी इन्भेस्ट गरेको रूपमा बुझ्नुपर्छ। अनन्त जीवन भनेको सधैँको लागि परमेश्वरसँग बस्ने आशीर्वाद हो। अब्राहमकै उदाहरण हेरौँ। अब्राहमलाई परमेश्वरले भन्नुभयो, आफ्नो देश, परिवार र बुबाको घर छोड अनि म तिमीलाई देखाउने देशतिर जाऊ। अब्राहमले आफ्नो घर, परिवार, सम्पत्ति, सुरक्षित जीवन छोडे। परमेश्वरले उनीलाई इजरायलको राष्ट्रको पिता बनाउनु भयो। उनले अनगिन्ती सन्तान र अनन्त जीवनको आशीर्वाद पाए। त्याग गरे तर परमेश्वरले अझै धेरै दिनुभयो। येशूको चेलाहरूको उदाहरण। येशूको चेलाहरू पत्रुस, याकुब, यूहन्ना, आन्द्रियास सबैले आफ्नो परिवार, काम र सम्पत्ति छोडे। उनीहरू माछा मार्ने धन्दामा थिए, परिवारको साथमा बस्थे। तर जब येशूले बोलाउनुभयो, उनीहरू सबै थोक छोडेर उहाँको पछि लागे। सुरुमा कठिनाई भोगे, घर छैन, पैसा छैन, कठिन यात्रा, तर पछि उनीहरू परमेश्वरको राज्यका अगुवा भए। अहिले पुरै दुनियाँभरि उनीहरूका नाम चर्चित छन्। त्याग गरे तर परमेश्वरले उनीहरूलाई अझ ठूलो सम्मान दिए। 100 गुणा बढी पाउनेछ भन्नुको अर्थ परमेश्वरको लागि केही त्याग गर्दा त्यसको बदला 100 गुणा बढी आशीर्वाद पाउनुहुन्छ। यस जीवनमै नयाँ मित्रहरू, विश्वासको परिवार, शान्ति, आनन्द, प्रेम, नयाँ अवसर, सेवा गर्ने अवसर, परमेश्वरसँग सधैँ बस्ने विशेष अधिकार, स्वर्गीय सम्पत्ति जसको कुनै अन्त हुँदैन, शारीरिक दुखाइ, भोक, आँसु केही हुँदैन। परमेश्वरको लागि केही त्याग गर्नु भनेको वास्तवमा हराउनु होइन, बरु साँचो लाभ गर्नु हो। परमेश्वरले सधैँ त्यागको प्रतिफल दिनुहुन्छ यस जीवनमा र अनन्त जीवनमा। जो साँचो भक्त हुन्छ, परमेश्वरले उसलाई कहिले निराश बनाउनुहुन्न। र वचनमै जाउँ फेरि। तर धेरै जो पहिला छन् पछि पर्नेछन् र पछि हुनेहरू चाहिँ पहिला हुनेछन्। यसको अर्थ वास्तविक के हो त? उदाहरणको लागि एकजना फरिसी मन्दिरमा गएर प्रार्थना गरे, म असल छु, अरू मानिसहरू जस्तो पापी छैन। र एकजना कर सङ्कलन गर्ने पापी व्यक्ति टाढा उभिएर रोयो र भन्न लागे, हे परमेश्वर, म पापी हुँ, मलाई क्षमा गर्नुहोस्। तर येशूले के भन्नुभयो त? कर सङ्कलन धर्मी बन्यो, पहिलो भयो। धार्मिक अगुवा परमेश्वरको राज्यमा पछाडि पर्यो। जो घमण्डी हुन्छ ऊ पछाडि पर्छ, जो विनम्र हुन्छ ऊ परमेश्वरको नजरमा अगाडि आउँदछ। परमेश्वरको नजरमा साँचो भक्त साधारण व्यक्ति नै हो। धनी घमण्डी व्यक्ति परमेश्वरको राज्यमा पछाडि पर्न सक्छ। संसारको दृष्टिमा जो पहिला छ परमेश्वरको नजरमा पछि पर्न सक्छ। जो साँचो प्रेम र विश्वासमा अडिग हुन्छ उनीहरू परमेश्वरको राज्यमा पहिला हुन्छ। यो संसारमा धन, शक्ति वा प्रतिष्ठा भएकाहरू सधैँ परमेश्वरको राज्यमा अगाडि हुँदैन। परमेश्वरको राज्यमा विनम्र, विश्वासयोग्य र असल मन भएकाहरू अगाडि हुन्छन्। जो अहंकारी, स्वार्थी र घमण्डी छन् तिनीहरू परमेश्वरको न्यायमा पछाडि पर्दछन् भनी स्वयं हाम्रो परमेश्वर पिता पवित्र पुस्तक मत्ती 19बाट तपाईको निम्ति प्रष्ट पार्नु भएको छ। साथै यस वचनले भन्न खोजेको वचन पक्कै बुझ्नुभयो होला भन्दै यसै स्वर्गको धारिलो र अमूल्य वचनद्वारा हामी सबैमा बुद्धि, ज्ञान, चेतना, चङ्गाई र अदृश्य तत्त्वहरूबाट दिएको यातनाहरू छ भने पनि हरेकमा छुटकारा, साथै सुख, शान्ति, आनन्द घर परिवारमा भलाचङ्ग गरिसक्नुभयो भन्दै तपाईहरूमा परमेश्वर पिताको परिपूर्ण आशिष भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।